के हो?
यस।
रेडी भएर हेलो हेलो हेलो, नमस्ते नमस्ते, के छ खबर?
हेलो, नमस्ते। नमस्ते।
धेरै राम्रो छ, धेरै धेरै राम्रो छ।
जोडो जोडो राम्रो।
कसरी भिडियो बनाउनु भएको?
अब यसै गरी अगाडि भिडियो खिचे हो।
अनि म आएको।
बाबा आएन, अगाडिको बाटो आउँछ।
कतानिर छ? कतानिर हालेको छ अहिले?
खल्तीमा।
अगाडिको बाटो कसरी आउँछ?
अब हेरौँ, तल गएर हेर्नुपर्छ। यो चाहिँ अब चाँगुनारायण मन्दिरबाट हामी शाँखु जाने बाटोतिर लाग्यौँ। हामी अब यो बाटो अस्ति आउँदा बनाएको थिएन, अहिले आउँदा चाहिँ पिच रहेछ।
भनेपछि मलाई ठिक भन्नुभयो।
यो श्री कृष्ण आधारभूत विद्यालय चाँगुनारायण 4 भक्तपुर
पहिला स्कुल थिएन, यो स्कुल बनाएको थिएन, अहिले बनेछ।
अहिले बनेछ। 4 नम्बरमा पर्छ यो
यो झन् बनाएको।
चाँगुनारायण भक्तपुर 4 मा पर्छ।
त्यहाँ हेर्नु न, स्कुल के
त्यहाँ खेल्नुपर्ने भयो होला।
हजुरको बाइक खेल्नु पर्दाखेरि जान्छ।
जान्छ। अब बाइक बिग्रिएला त खेल्नु परिगयो नि सबैले। अब शाँखु पुग्न यहाँबाट 2 किलोमिटर, शाँखु बज्रयोगिनी शाँखु पुग्नलाई 2 किलोमिटर लाग्ने रहेछ।
2 किलोमिटर।
बाटो यस्तो छ,
बाटो ठिक छ,
बाटो पिच छ। यहाँ चाहिँ अलिक साँघुरो रहेछ, पुरानो बस्ती भएर होला। त्यसपछि यो भिडियो चाहिँ मेरो खल्तीमा बसेर खिच्छ।
पछि राख बाबा। भिडियो चाहिँ अनै गरेर राख्नु भयो।
यस भिडियो आउने गरेर राखेको छ। अब हेरौँ कहाँसम्म यहाँहरूलाई जानकारी भनेको अब यहाँको बस्ती स्थितिको बारेमा, चाँगुनारायणदेखि शाँखुसम्मको अवस्थाको बारेमा यहाँहरूले अवलोकन गर्न सक्नुहुन्छ।
अङ्कल कता
सुन्दर रमणीय चाँगुनारायण नगरपालिका, जुन विश्व सम्पदा सूचीमा पनि सूचीकृत छ चाँगुनारायण मन्दिर। बाहुन डाँडा भन्ने ठाउँ आइपुग्यो, बाहुन डाँडा भन्ने ठाउँ आइपुग्यो। यहाँबाट अब शाँखु पारिपट्टिको बजार, शाँखु बजार, शाँखु।
सरकार बनाएको देखिन्छ।
यहाँबाट पारिपट्टि ट्याक्कै देखिएको बजार नै शाँखु बजार हो। हामी चाँगुनारायण र शाँखुको झन्डै बिचतिर आइसकेका छौँ।
अहिले त यहाँ रोड खाली छ त। अनि
उतापट्टिको रोड खाली रहेछ।
अहिले कति
बाटो ठुलो बनिसकेको अवस्था रहेछ। अनि भित्तापट्टि र छेउपट्टि चाहिँ अब 1 किलोमिटर मनोहरा पुल शाँखु पुललाई 1 किलोमिटर बाँकी छ।
पहिला बनेको थिएन, अहिले बनेछ।
यहाँ विभिन्न रिसोर्टहरू बन्ने क्रममा छ। यहाँबाट पारिपट्टि रमणीय सुन्दर देखिएको छ। यतापट्टि जङ्गल,
ठुलो।
उतापट्टि ठुलो जङ्गल, माथितिरपट्टि प्लानिङ धमाधम भइराखेको छ। स्विमिङ पुल पनि बन्दै रहेछ।
पारी ठुलो
त्यहाँ पारिपट्टि ठुलो बजार बस्ती छ।
पुल छ भन्नु न।
अब हामी पौवा खोला, पौवा र मनोहरा पुल शाँखु जाने बाटोमा आइपुग्यौँ। चाँगुनारायण मन्दिर यतापट्टि छोडेर आइसक्यौँ। यताबाट पनि माथि चाँगुनारायण मन्दिर निक्लिने बाटो हो यो। माथिपट्टि दोस्रो बाटो।
अब हामी ऊ त्यो पुलबाट ऊ त्यो पुलबाट हामी यता लाग्ने हो है।
अब हामी यहाँबाट तल झर्दैछौँ। तल झरेर हो त्यहाँ पुलबाट हामी यसो फर्केर
फिर्ता जाने।
पुलसम्मको यात्रा हो हामीको आज। त्यसपछि
पानी ठुलो आएको।
हामी अलिअलि परेको जस्तो रहेछ अगाडि नै, तर अहिले त पानी
ठुलो बग्या
ठुलो बगिसकेको छ।
आइपुग्यौँ हामी,
तलपट्टिको मनोहरा खोला जुन जडीबुटीमा निस्किने खोला हो यो, पेप्सी खोला हुँदै अहिले सुन्दर फाँट, आनन्दको फाँट, रमणीय छ।
आइपुग्यौँ। अनि यहाँनिर पानी जमेर रहेछ भन्छ,
अलिअलि यहाँ पानी जम्या रहेछ भनेर यहाँ सम्भव दाहालले भन्दै हुनुहुन्छ। यहाँबाट माथितिर खेतीको लागि जाने हरियाली सुन्दर
सुन्दर सुन्दर
सुन्दर बस्ती,
धान मकैको छन्, घाँस उम्रेको छ।
घाँस उम्रिएका छन्। अब बाटो सनन्न
कुनै कुनै ट्र्याक्टर कुनै कुनै केराको रुख फलेको छ,
फलेको छ। अब हामी झन्डै झन्डै
कुनै कुनै गाईहरू राखेको छ।
अब गन्तव्यको नजिक आइसकेका छौँ। हामी मनोहरा खोला पुलसम्म को यात्रा हो। बाटो चौडा फराकिलो छ। अब चाँगुनारायणबाट शाँखु अथवा सिधै जगातीबाट शाँखुको सार्वजनिक यातायात बस सञ्चालन छिट्टै हुँदैछ भन्ने कुरो जानकारीमा आएको छ। यदि छिट्टै भयो भने यहाँको पर्यटकीय गन्तव्यको रूपलाई पर्यटकलाई आवत जावत गर्न, आगमन गर्नलाई सहज हुनेछ भने
यहाँनिर पसल रहेछ,
स्थानीयहरूलाई पनि यहाँबाट सिधै सिधै अरनिको राजमार्ग बिपी हाइवेसँग जोड्ने र यतापट्टि चाबेल बौद्ध जोरपाटी हुँदै जाने हाइवे जोड्ने सम्बन्धमा नजिकै सहजै आगमन गर्न सकिन्छ।
सब्जी खान्छ।
यहाँको सुन्दर शान्त विशाल रूपमा यस्तो खालको भइसकेको अवस्था छ। अब हामी यहाँ एकछिन रोकिन्छौँ। यो चाँगुनारायण नगरपालिका पारिपट्टि रहेको छ, सुन्दर फाँट। फेरि पनि चाँगुनारायण जाँदैछौँ।
के हो के हो तपाईँ त जेन्जीदेखि डराउनु भयो त। ए एकछिन है त, सर्टको लागि हुन्छ नि त्यो त।
सर्ट्सको लागि हुन्छ कि, ठिक छ हजुर।
ल यो समात्नु।
सरलाई कस्तो स्पिड कुदाउनु है
लास्टै स्पिड नै।
समाउने?
सेल्फी। फेरि पनि हामी लागिसकेका छौँ अगाडि। हाम्रो डनले अगाडि गएर सेल्फी हानिराख्नु भएको छ। दामी सिन देखेको छ। यो हो शाँखु बज्रयोगिनीबाट हामी पुल तरेर माथि आइसकेका छौँ। चाँगुनारायणको आसपास आइपुग्न लागेका छौँ। हामी यो बाहुन डाँडामा आइसकेको छौँ। जाउँ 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 गुरु, जाउँ जाउँ, अगाडि लाग्नु अगाडि।
अलि अडेर राखौँ गुरु, उ त गाडीभन्दा पछाडि।
गाडी भएको त्यहाँ?
अँ अलि परतिर राखौँ न, यो रोडमा किन राख्नु? अँ
ओ मामा।
के हो?
यस।
Yes, I am no.
Ready भएर। हेलो हेलो हेलो, नमस्ते नमस्ते, के छ खबर?
हेलो नमस्ते नमस्ते,
धेरै राम्रो छ, धेरै धेरै राम्रो छ।
जोडो जोडो राम्रो
त्यो त याद।
देखिनु भएको छ।
ए क्यामराम्यान अलिकति धेरै कम कम मेहनत गरौँ।
हाम्रो फेरि यो एउटा सिएनटीको आउने भयो क्या, यो सिएनटी भक्तपुर छ, सिएनटी महासङ्घ।
के भने
ल त्यस्तो हुँदाखेरि अब आउनु न,
यता हाल्नु न।
ल सँगसँगै जाउँ। त्यो उता छ नि,
हेर्न होला न
कता हो हजुर?
हो त्यसो, हो त्यो, हो त्यसो।
एकछिन पख त।
तल गएर हेर्नुपर्छ कस्तो भ्यू आयो।
अँ
राम्रो
नेचुरल डाइलग आएको थियो,
राम्रो।
दौडो दौडो आउँदैछ।
सर त्यो आउँछ
गाडीबाट ल्याउने उठाएर,
गाडी पनि हो।
गाडी छ नि त, दुइटा गाडी
के हो, कति केजी छौ तिमी?
गभर्मेन्टले हो, स्कुलले भाडामा लिएको।
एउटा गाडी छ धेरै। खाजा खाने ए ऊ त्यही रहेछ नि त नि।
डुल्बुतिर। वा यो चाहिँ ठिकै आयो, तर हल्लिएर पुगिहाल्छ। एकछिन उभ स्टप, फेरि स्टप त अहिले पोजिसनमा हुनु पऱ्यो नि। हो
होला हो यसमा
ल ठिक छ,
त्यति ल।
बगर किन्नु न बाबा, बाबा बाबा के त बगर किन्नु न।
उता ल उता
अर्डर गर्नुभयो?
यो भयो अब।
यस्तो भइरहेको त कसरी? लु।
यो चाहिँ यो मौसम चाहिँ यस्तो छ, हामी आएको पानी पर्दैछ देखिँदैछ। तपाईँले फोटो पनि खिच्नु होला।